नमस्कार साथीहरू, के तपाईहरूलाई थाहा छ एउटा यस्तो व्यक्ति जो विगत 34 वर्षदेखि अहिलेसम्म चुनाव हारेनन्, जसले 5 पटक देशको प्रधानमन्त्रीको कुर्सी सम्हाले, उनी आज अचानक चुनावी मैदानबाट बाहिरिएका छन्। हो, म कुरा गर्दैछु शेरबहादुर देउवाको। विक्रमसम्म 2048 देखि अपराजित डडेलधुराको किल्ला आज किन खाली भयो? के यो स्वास्थ्यको कारण हो कि पार्टीभित्रको पावर स्ट्रगल? आउनुहोस्, आजको भिडियोमा यसको गहिरो विश्लेषण गरौँ। सबैभन्दा पहिले इतिहास हेरौँ। 2048 सालको पहिलो आम निर्वाचनदेखि 2079 सम्म देउवाले डडेलधुराबाट लगातार 7 पटक चुनाव जिते। नेपालको राजनीतिमा यो दुर्लभ रेकर्ड हो। तर आज फागुन 21 गते जब मनोनयन दर्ता गर्ने दिन आयो, देउवाको नाम लिस्टमा छैन। आखिर के भयो त पछाडि? यहाँ तिनैवटा मुख्य कारण देखिएका छन्। टिकटको लफडा। स्रोतका अनुसार पार्टी सभापति गगन थापाले यसपटक टिकट वितरणमा कडा अडान लिएका छन्। काङ्ग्रेस फुटको संघारमा र आधिकारिकताको विवादका बीच देउवालाई आफ्नै पार्टीबाट टिकट पाउन मुस्किल परेको छ। 78 वर्षीय देउवाको स्वास्थ्यको साथ नदिएको कुरा उनको निकटहरूले बताएका छन्। चुनावी दौडधुप र दबाब बोल्न उनले अझै पनि शारीरिक मानेका छैनन्। चुनावी दौडधुप र दबाब झेल्न अहिले उनको शरीरले मानिरहेको छैन। पूर्णबहादुर खड्का जस्ता सारथीहरूले पनि चुनाव नलड्ने घोषणा गरेर प्रचारमा खटिने बताएका छन्। पार्टीभित्र नयाँ पुस्तालाई ठाउँ छोड्नुपर्ने ठूलो दबाब सिर्जना भएको देखिन्छ। तर के यो देउवाको हार हो? ठ्याक्कै यसो भन्न मिल्दैन। राजनीतिमा कहिलेकाहीँ एक कदम पछाडि हट्नु भनेको एक कदम अगाडि बढ्नु रणनीति हुन सक्छ। चुनाव नलडे पनि उनी पार्टीको किङ मेकर नै रहन्छन्। यद्यपि गगन थापाको उदय र देउवाको बहिर्गमनले नेपाली काङ्ग्रेस अब नयाँ युग सुरु भएको सङ्केत नै पक्कै दिएको छ। साथीहरू, लोकतन्त्रमा कोही पनि सधैँ सत्तामा रहँदैन। देउवाको एक्जिटले नेपाली राजनीतिमा एउटा ठुलो पाठ सिकाएको छ। समय बलवान छ। अब हेर्नुहोस् कि देउवा बिनाको डडेलधुरा र देउवा बिनाको संसद कस्तो हुनेछ। के नयाँ पुस्ताले विरासत सम्हाल्न सक्ला? तपाईँको विचार के छ? तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक सेयर नबिर्सिनुहोस्। जय नेपाल।